बाबा। आमामा, हिजोको पानी परेर फेरि वान भएको छ नि त। उता के अरे वेदर त चिनी।
पुरै बाटो बनाउँदै कि होइन?
ल, अब देखिन्छ भ्यू यहाँ। यो अनि यहाँ मुनि होइन, कहाँ एउटा के दाँत कि के फेला पऱ्यो भनेको यहाँ मुनि होइन?
होइन, माथि हो नि।
अझै माथि पो हो?
त्यहाँ पनि गएर जाने हो क्या।
त्यो पनि के दाँत फेला परेको?
रामा सीताको।
ए अँ। एक दिन गुल्मी जानु छ फेरि। गुल्मी जानु छ कि एक दिन।
गाडीमा।
पुरा यसो भेट्नलाई। मेरो दाइ त फेरि एकदम दयालु हो कि। अब मर्छ भने बुढोले गरेको भए पनि जे भए पनि बाउ हो, मान्नुपर्छ भन्ने सिद्धान्तको के। त्यो अब यहाँ नभेटिकन सकिँदा भन्ने कुरा त्यो भएर यसो भेटाइदिएर ल्याइदिउँ भनेर जाउँ भन्नुभएको छ। ल। सिद्ध बाबा धाम। यो त वल्लो सिद्ध बाबा होइन, किनभने पल्लो त अझै छ। कहाँको गाडीहरू यत्रो यत्रो? इन्डिया, युपी, पोखरा गएर आएको होला हजुर। होला त बाढी आएको रहेछ माथि। यहाँ अब यत्रो यत्रो बाढी छ, मलाई तल पानी नै छैन। यहाँ मान्छे तर्नु नसक्ने होला, लोको भन्नु होला होइन। तल माछा मार्दो रहेछ नि त केटाहरू त। मान्छे बेसरी नै पऱ्यो यहाँ।
त्यही कत्ले।
अँ, त्यही कत्ले।
माथिकै मान्छेहरू।
ए पौडी खेल्नेहरूको भिड, बच्चाहरू त नि, बच्चाहरू पो रहेछ, त्यसो त मर्छ त होइन। पौडी खेल्नेहरू। तर यता त सफा पानी हो नि त। हिजो चाहिँ यता ठुलै आएको रहेछ बाढी, आज सुक्दै रहेछ।
सिद्ध बाबा यहाँ होइन त, सिद्ध बाबा धाम है, बुटवलको नजिकको धाम। देखिँदैछन् यहाँ सिद्ध बाबा। ए अन्डरग्राउन्ड हो यो सुरुङ।
सुरुङ हो,
ए यहाँबाट सिङ्गल कि डबल हो यो?
यहाँबाट स्टार्टिङ सिङ्गलै होला, डबल होला।
सिङ्गल हो। यति सानो डबललाई?
ठुलो गाडी चाहिँ बाहिरबाट जाने, सानो गाडी भित्रबाट जाने।
अँ सानो गाडी मात्रै भित्रबाट बनायो भएपछि नबनाउनु पर्ने, सबैलाई बनाउनु पर्छ त होइन। ए त्यो वान वे हो, त्यो एउटा रहेछ, यता अर्को रहेछ। त्यो त मेरो अङ्कलले भन्नुहुन्छ अस्ति त्यहाँ प्रोजेक्ट छ के कसो हुँदैछ काम भन्नु त यहाँ रहेछ अर्को।
होइन, यो त भित्रको इयर जाने बाटो के।
ए एयर पास हो यो, होइन होला, जाने नै हो, गाडी नै हो।
मेन छिर्ने त्यो हो, निस्किने हुन त के
अँ ए यहाँ अलिकतिको लागि पो।
यहाँबाट छिर्ने निस्किने ऊ त पर
पल्लो छेउतिर ठुलो गाडी जति यताबाट जाने, सानो सानो गाडीहरू त्यहाँबाट जाने, लाइटहरू अनि मिनी बसहरू त्यो भए त्यहाँबाट, ठुलो बिग बसहरू पनि जाँदैन।
धुलो खाइयो नि।
ए यहाँ ठाउँ ठाउँमा पास रहेछ त, एयर पास त। जङ्गल त क्या क्लिन भएको छ है हिजोको पानीले। बाइपासहरू यसको त नाम त बाइपास रहेछ।
यो स्कुटी त हेर्दा मात्रै यस्तो हो कि फेरि उकालो यता हो क्या, ड्याम हेर्नु न ठुलो ड्याम।
हजुर अँ पुरै अन्धकार रहेछ के, धमिलो पानी भएर पुरै अन्धकार रहेछ नि। मान्छेहरू आएको रहेछ अझै के के बोकेर।
ए दाँत भेटाएको
ए यहाँ मुनि पो हो दाम भेटाएको,
होइन, पारी
अझै माथि पो त्यो जङ्गलभित्र रामा।
सीतागढ यहाँ तपाईँको पार्कै छ क्या सानसानो। त्यो हो के हेर्नु, सानसानो मूर्ति गरेर नि हो, नझरौँ नि
नजानु।
निस्किने हो कि।
ए यहाँबाट हो पास, उहाँबाट थिएन, यहाँ निस्किने यति हो।
हेर न, त्यत्रो त्यत्रो पहाड चाहिँ मजाले गर्दै।
अँ त्यही त नि, ढलान हानिदिएको रहेछ त।
नदीको पानी कहिले छिराउने हो त के तिनौमा? त्यो प्रोजेक्ट छ भन्छ, त्यो आएदेखि त मारामारी ढलान चलेको रहेछ त। यो भित्ताहरू के हेर चाइनामा त ठिकै थियो होला, तर नेपालीले किनिँदैन, विदेशी आउनुपर्छ त्यसको लागि। उनीहरूले अब यो माडहरू यो माटो खोल्नलाई अब 200, 200, 500, 600 उठाउँछ तल तल। अब यो माटो माथि माथि नै छ, टाइटानिक ट्याप ट्याप हेर्नु त ल। दुईटा खसिरे, दुईटा खसिरे।
त्यहाँ बोक्ने मान्छेलाई खसीकै याद आएको होला, खसीकै फिल भयो होला कि त्यसलाई के।
हजुर अँ पानी
पहिला यहाँबाट जान्थ्यो होला
हजुर, पहिला यहाँ तल आउँथ्यो होला, यो लुने पुलबाट चाहिँ
जानु होला यतातिर।
है। ठुल्ठुलो कम्पनीहरूले सब ओगटेर राखिसकेको रहेछ पारी पनि।
दिदी ऊ जाने कता हो पारी झर्नामा?
बाटो पारी नै हो झर्ना।
त्यो धोतीहरू पनि आएको यतै हो कि?
ए यता झर्नु पर्ने हामी
भगो त खोलो। त्यही सिँढीबाट झर्न पर्ने
अघि।
यतै हो जस्तो त लाग्छ। अनि यहाँ छैन क्या, त्यही भएर आउनु पऱ्यो।
एउटा भूत त यता परतिर कता होइन र?
भूत ऊ माथि हो,
त्यहाँ त धेरै मान्छे मर्छ अरे नि फेरि त्यो भूतमा त।
त्यहाँ त त्यही त हो नि, पौडी खेल्न नआउने मान्छे मर्छ त के, निस्किने ठाउँै छैन त्यहाँबाट।
हेर्दा सानो खोपिलो तर मान्छेहरू त्यहाँ तानिने।
हामी त कति खेल्यौँ खेल्यौँ नि त्यहाँ पौडी, नआउने जति हो क्या सबै त्यहाँ।
हो
त्यही त हो नि, त्यो अब कहिले खोला नदेखेको मान्छेहरू खसेछ
पानी देखेर फालान्छन्।
त्यही।
त्यो गाउँतिर पो जानुपर्ने झर्नाको लागि त।
त्यो झर्ना जाने कताबाट अङ्कल? रानी झर्ना हो के हो जाने?
तल्लो बाटो कि माथिल्लो? माथिल्लो बाटो जान्छ। कुन बाटो सजिलो हो?
त्यतै यता अगाडि सोध्दा नि उहाँहरूलाई सोध्नु न, त्यो काम गर्नेलाई।
कसलाई? यो झर्नामा जाने यतै हो, माथि कि तल?
जुन बाटो हो बाटो जोडिन्छ कि
ठ्याक्कै पुग्यो। ए धन्यवाद।
ल धन्यवाद। ल नेचुरल ठाउँमा यो नेचुरल गाडी साडी नहिँड्ने होइन, कच्ची बाटो दायाँ बायाँ चट्ट सफा रुख देख्दा त होइन फिलिङ नै अर्को हुँदो रहेछ।
गाउँ नेचुरलमा कति गर्मी छ।
यही शान्त अलिकति जग्गा वातावरणमा ठुल्ठुलो कम्पनीहरूले ए स्कुल रहेछ यता, स्कुल हो यो, स्कुल हो
तलतिर हो कि माथितिर हो भन्ने कुरो भयो क्या।
तलतिरै होला, माथितिर त छ र बाटो यता यही भएको सामान ल्याएको सरकारले बनाइदिएको स्कुल रहेछ। के हो यो बाइसिकलहरू, ए ट्र्याक्टर,
वडा हो क्या यो वडा?
घोडा रहेछ त। तुलसी कालमान्तानी ट्र्याक्टर लगाएको रहेछ। त्यो कपिला हो न।
यसको मार्केटै छैन। नेपालीहरूले उ गर्नु त्यसको केही भ्यालु छैन क्या।
छैन नि मुखै।
ए त्यो बाटो नि आउँदो रहेछ नि, पिचको बाटो।
यस तर पानी चाहिँ छिर्दो रहेछ होइन, पानी छिर्ने गरेको रहेछ, नभए धुलो माटोले कहाँ सक्छ र। त्यो त पुलमा पुग्यो त नि, त्यो पुलमा पुग्यो त नि।
त्यो अर्को पुल हो क्या, यताको पुल हो क्या अर्को पुल?
हामी आएको पुल होइन यो,
कहाँ हुनु
हामी आएको यो पारीको बाटो होइन,
त्यो बाटो? कहाँ हुनु? त्यो त अर्को गाउँ हो।
ए यो अर्कै गाउँ आइसक्यो हामी। उता पल्लो कापबाट आएको हामी।
हामी त उसको जरामा आइयो क्या, यो माथि हामी चण्डी कहाँ नुवाकोटको डाँडा छ नि, त्यता हो नुवाकोटको डाँडा, त्यसको यतापट्टि आइयो।
ए उल्टो साइड आइपुगेको छ त।
गफ गर्दा गर्दा थाक्यौँ हामीले। यो झर्ना जाने कता हो दाजु? यताबाट?
पुल तर्नै पर्ने हो
पहिला त्यो पुल मात्रै थियो।
अहिले यता हाइवे ठुलो पक्की पुल बनाइदियो होला, अन्त फस्यो त त्यो बाटो जानुपर्ने रहेछ।
टेम्पो टायर गएको होइन।
पारीको बाटो।
त्यो पारी, त्यहाँबाट ओह्रालो झरेको।
यो नुवाकोटबाट झर्ने बाटो के।
यो नुवाकोटबाट। उता लोकेसन के लगाउँछ यहाँ
सबै
जग्गा महँगै होला यतातिर बाबु, डेभलप भएर पहिले चाहिँ सस्तै थियो होला होइन, अहिले चाहिँ महँगो भइसक्यो लाग्छ। एउटा शान्त तरिकाले बस्नको लागि भन्ने कुरा हो, तर सुविधा के छ भन्दा गाह्रो छ यो शीतल खानको लागि।
झर्ना जाने त यो नानी।
ए तल ल झर्ने।
उल्टो यहाँनिरबाट यस्ता बोर्ड टाँसेको रहेछ क्या बोर्ड।
बोर्ड सरी बोर्ड यस्तो भएछ बिचरा हालत। माछा मार्दै रहेछ नि त।
माछा अनि यस्तो ठाडो खोला आएको, यस्तो सफा खोला।
के
कुन हो त्यो?
यही यसैको झर्ना पो हेर्ने हो।
झर्ना त्यहाँको बनावट त्यस्तो राम्रो बनाएको क्या। मैले फोटोमा देखाएको थिएँ।
यो पुल हो क्या र तेसीको सायद। रानी झर्ना। के होला बाटी बिचरा डोकोमा काँक्रा बोकेर बेच्न आउने यताको पनि होला नि होइन, कति त उत्पादन हुन्छन्। अब पैसामा एक्सचेन्ज गर्नलाई बुटवलै पुग्न पर्यो।
सब एकदम दुर्गम दुर्गमै छ क्या।
दुर्गम हो नि
बुटवलदेखि यति नजिक छ भने यस्तो दुर्गम छ।
अनि तर सस्तो होला है यो जग्गा, त्यति महँगो त छैन। के लगाउने यस्तोमा पैसा भन्दा मान्छेले लगाउन अलि रिस्क पनि त छ नि त। एउटा डाँडा भस्याएको भस्क्यो भने पुरिदिन्छ होइन र।
यसमा त देखियो।
यस्तो पुल रहेछ।
यो झर्नामा जाने कताबाट हो?
यही हो झर्ना, कता हो?
कता हो?
ए ल ल ल, धन्यवाद धन्यवाद।
केटीहरू रियाक्सन पो दिन्छ। टुरिस्ट आउनु पर्ने ठाउँ रहेछ, तर त्यति टुरिस्टहरूलाई सबैलाई त्यति थाहा नभएको ठाउँ रहेछ होइन?
लोकल टुरिस्ट मात्रै।
लोकल टुरिस्टलाई मात्रै। हामी पनि लोकलै त हो नि।
डोमेस्टिक।
तपाईँलाई थाहा रहेछ नि, मलाई कहाँ थाहा थियो त नि? मलाई त त्यो भुटद्वार थाहा थियो।
त्यो नि बाटोमा जाने बेला बाटोमा पर्छ।
हजुर,
गुल्मी सुल्मी जाने बेला बाटोमा पर्छ।
बाटोमा पर्छ र। मलाई एउटा साथीले पहिले के यहाँ कुसुम डाँडा अरे। त्यो माथिको थुम्का हेर्नु त, त्यो पाल्पा पर्छ कि गुरु के पर्छ त्यो?
पाल्पै हो।
पाल्पा है। डेन्जर डाँडा छ त, महालेख हो त नि। डेन्जर डाँडा छ त त्यो त। एउटाले पहिलेपल्ट बुटवल आउँदा रानी झरना जानुपर्छ त भन्थ्यो होइन, तर के होला रानी झरना भनेको त आज तपाईँले फेरि भन्यो। त्यत्रो बिहा गरेको यत्रो वर्षपछि बल्ल अनि आइयो। बिहा हुनु
होइन, यो त धेरै भएको छैन यो बनेको।
बिहा हुनुभन्दा पहिले सुनेको कुरा।
झरना त थियो कि, तर युज भएको छैन कि,
प्रचलित भएको थिएन।
टाढा न टाढै हो।
छ नि। ल यहाँ त ल के के रहेछ, के के रहेछ यहाँ बाटोमा। ऊ पर रोकेर यिनीहरूलाई जानु दिउँ, यिनीहरूले बिताउँछन् अब हामीलाई। यो ग्याङले बिताउने भयो नि त। आऊ आऊ, ए कता गयो त्यो ओह्रालो?
त्यो त जाने होला।
जाँदै रहेछ। ए पुरै म्याराथन छ त यिनीहरूको।
भर्खरै
तिमीहरूको के को म्याराथन? आऊ आऊ। हजुर अँ नि।
भर्खरै लक्ष्मी आएको यार।
बिच बिचमा प्लेट उठेको हाम्रोमा त प्लेट के होइन बाबु।
तपाईँले बाटोको भित्तामा ढुङ्गा नभेटिन्दासम्म चाहिँ खनिराख्नुपर्छ कि। भित्तामा ढुङ्गा भेटेपछि बल्ल छोड्छ। कहाँ बस्छ होला खै?
हजुर माछा पालन पनि रहेछ त्यहाँ पारी, त्यहाँ त्यही पारीको पोखरीदेखि माछा पाल्नु पर्ने। ल आउनु आउनु।
हामीलाई थाहा हुन्छ नि बाटो कहाँनिर हाल्दा के हुन्छ भनेर।
अनि बुलेट 200 केजीको बाइक।
केटाकेटीहरू अब जहाँ मन लाग्यो त्यहीँ घुमाउँछ।
अनि ल यहाँ त ओर्ल्यौँ,
चलाउन जाने भनेपछि। ओहो,
ओर्लिन्छु तपाईँ त्यो बिचबाट लगेर जानु। ल यताबाट जानु जान्छ हो र, उतै त तल हाल्नु नि त।
आउनु आउनु माथि झन् चिप्लिन्छ।
ओए हो त नि।
पछाडि लिएर तल हाल्नु न खाल्टामा।
खाल्टोमा हाल्यो।
अँ हो, त्यहाँ स्कुटीलाई खाल्टा, तपाईँले डाँडामा भेरभेर भेरभेर पार्दै।
अब ढिलो पाऱ्यो भने जति बटारो त्यति उयो चल्छ कि कम चल्छ नि फेरि। त्यस्तो हो नि त फेरि स्कुटी त।
के गर्छ अरे?
जति बटारो नि त्यति हिँड्दैन कि यो।
सोधेँ।
झर्ना जाने यतै हो दिदी।
दिदी ल ल, धन्यवाद। यस्तो फ्रुटहरू पनि पाउँदो रहेछ है। पछि यो ठाउँ अहिले त यस्तो छ, 20 वर्ष पहिले यताको मान्छेहरू कस्तो दुःख गरेर बस्यो होला होइन भाइ? उनीहरू स्थापना टाइममा त झन् कस्तो होला। ल यो फ्रुट ल। यो उनीहरूकोमा मकै फलेको छन्, खाने सबै बुटवलवासी हुँदा धानको बिउ राखेको छन्, मकै हटाएर धान रोपिदिएको छ। यस्तो बुटवलकाहरूले भलिबल खेल्ने ठाउँ रहेछ, निकै मजाको रहेछ ठाउँ चाहिँ।
यतै होला नि झर्ना है।
पानी झर्नाको पानी यता यता कुदेको छ। हजुर, ग्रेभल बाटो सकिएछ। गोरसिङ्गेपट्टिबाट पनि सजिलो छिटो होला है यो ठाउँमा आउनु त।
आउँदैन नि यता।
हँ?
आउँदैन यता।
ए फर्स्ट बाटो होला खोलेको होइन? यहाँदेखि कसरी चढ्छ त? चढ्यो। नेचुरल पानी टक्कै औँलीमा उठाएर पिउनु सक्ने पानी। स्कुटी यसो गर्छ अनि तिनीहरूको बुलेटले के गर्छ यहाँ?
बाटो पो आउनुपर्छ तिमीले अब। ग्रेभल त दामी गरेको रहेछ, यसो पिचपाच भएको भए त होइन।
अहिले टायर काट्छ भने समस्या छ।
यो त सिसा जस्तो हो नि त यो पिटी त फेरि होइन। भनौँ। हेर त घर त वाटर प्रुफ हो त।
ब्यागै।
यसका बाउको यत्रो पैसा तिरेर किनेको बाइकमा पानी पऱ्यो भने लगेर फर्काउने हो त, पैसा तिर भन्ने हो गएर। त्यसको फेरि यो ब्याक वाटर प्रुफ, त्यही माथि अर्को पनि छ नि त नि, कभर पनि छ नि त।
बाटो त टाढै रहेछ।
टाढै हो नि। यहाँ अब हेर्नु त पुरै यस्तो ठाउँमा आइपुग्यो त। यहाँ त एकदमै एडभेन्चर के नेचुरल ठाउँ हो भयो। हेर्नु, घरमा चाबी नलगेको हिँड्ने ठाउँमा आइपुग्यो त। चाबी कहाँ लगाउनुपर्छ त्यो गाउँतिर? अरू ठाउँतिर पानी चाहिँ पिउनुपर्छ कतातिर। हेर्नु त गाई भैँसी पुरै यस्तो कुन्यु
कुन हो?
कुन्यु के कुन्यु, परालको कुन्यु, पराल भुटेर गाई भैँसीलाई खुवाउने चलन। यस्तो त्यस्तो ठाउँमा त आइपुग्यो। स्कुटीमा त अलिक गाह्रो चाहिँ गाह्रै हुने रहेछ होइन, बाटोको हिसाबले। तर पनि स्कुटी पनि राम्रैसँग चलायो भने ठिकै छ, हल्का साधन हो।
चलाउनेमा भर पर्छ।
चलाउनेमा भर पर्छ। उनीहरू बाइकवालाहरू चाहिँ छोडेको छोड्यो, हामी पुगेर पनि फर्किन्छ कता कता। आइपुग्यो साथीहरू।
भन्ने बेलामा स्कुटी आउँछ आउँछ भनेको।
झरिदिउँ म। आउँछ आउनु त झरिदिउँ।
आउँछ।
आउँछ। ल रानी झर्ना आइपुग्यो है। ल फाइनली रानी झर्ना आइपुग्यो। स्कुटी नआउला भन्ने भयो। अनि जाउँ जाउँ, आउँछ आउँछ।
यतै राखिदिनु भयो।
यो त्यही राखे पनि हुन्छ त्यहाँ। ओइ ओइ, यहाँ यस्तो ठाउँमा रहेछ है रानी झरना। ल पानी बेच्ने राखेको छ यहाँ। ऊ तल त के हो, फार्मिङ रहेछ त, खतरा फार्मिङ।
टिकट हो, लोकललाई नि मान्छेलाई पनि टिकट हो।
पानी
होइन,
पानी दिनुहोस् न ल एउटा। ल यहाँ पानी र टिकटको सुविधा रहेछ।
भने बाहिर टुरिस्टलाई मात्र होइन र यहाँ कसो
ल
होइन, यो सामुदायिक वन, सामुदायिक वनको सामुदायिक वनभित्र उपभोक्तालाई चाहिँ दिने हो।
ऊ होला एउटा सानो सङ्कलन कार्यक्रम भयो। हजुर हजुर, ल ल ठिकै छ, दुईवटा टिकट दिनुहोस् न।
यसो अब नेपालीहरूलाई चाहिँ नि कोहीबाट पनि आएको नेपालीलाई 20 रुपियाँ हो, इन्डियनलाई 50।
हजुर हजुर, होइन जस्तो कि एउटा सङ्कलन पनि त भयो नि यस ठाउँको एउटा व्यवस्थापनको लागि। ठिकै छ।
त्यसैको लागि हो।
के को रुख हो यो?
ल ल, साल साल मनी मनी त्यहाँदेखि त्यहाँसम्म मनी।
यो चाहिँ साल हो,
यो ठाउँलाई चाहिँ के ठाउँ भन्छ खास? यो रानी झरना त हो। यो कुन गाउँपालिका पर्छ?
यो बगा हो, टिनु गाउँपालिका।
बगा, टिनो गाउँपालिका, टिनो गाउँपालिका बगा।
हजुर, गाउँ बगा हो, 2 नम्बरमा पर्छ यो।
हजुर, ए
यो भागखोला सामुदायिक वनभित्र पर्छ रानी झरना।
रानी झरना। हजुर हजुर, त्यही अब मैले पनि सुन्नु चाहिँ धेरै पहिले सुनेको, तर आज आउनु चाहिँ अचानक उसले लिएर आएको कि।
दुइटा
ल यसो रमित हेरेर गइदिउँ न त तल, दुईवटा टिकट दिनु होला। रानी झरनाको जानकारी यहाँ यस प्रकार रहेछ, पढ्न होला सर र लगाएर। टिकट सिकट भयो, हिँडेको अब। रानी झरनाको परिचय माथि। है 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 है, ल दामी सफा देख्नलाई त ऊ सङ्लो पानी भएको बेला आउनुपर्ने रहेछ होइन? यो पोइन्टबाट कस्तो छ?
मन्दिर हो क्या?
मन्दिर रहेछ त्यहाँ।
सकिन्छ मेरो।
ल अब अब यता ल, रानी झरना आइपुग्यो होइन त? कस्तो लाग्यो रानी झरना?
दामी छ, दामी।
सुनेको मात्रै नआइपुग्यो, आइपुग्यो होइन?
आउनु हजुर।
ल ल, रानी झरना त्यस्तै छ।
कालो भयो रहेछ है।
ल अनि गढेर त नि रहेछ।
हेलो हेलो, सानो बाबु पनि रानी झर्ना घुम्न आएको रहेछ। ल जाउँ। ऐ ऐ ऐ, टाउको फालेर त गाह्रो भइहाल्ला त नि।